गन्तव्य मन्तव्य होइन। त्यसैले म पनि लामो मन्तव्य दिन चाहन्न। त्यस हिसाबले दुईटा कुरो हामीहरूलाई म क्यारिकेचर गर्छु। दुईटा कुरो छ, यो मैले भन्नै पर्छ, भन्नुपर्ने कुरा पनि हो। के हो? प्रकृतिले हामीहरूलाई कहिल्यै भोको बस्नु पर्दैन भनेको छ। नम्बर 1, प्रकृतिले हामीलाई कहिल्यै भोको बस्नु पर्दैन भनेको छ। र तिमीले बस्ने ठाउँ जहाँ पनि पाउँछौ, बस्ने ठाउँ पाउँदैनौ भनेर पनि प्रकृतिले भनेको छैन। यो दुईटा कुरो हामी जन्मनुको नाताले हाम्रो सुरक्षित हामी छौँ भने यो दुईटा कुरालाई हामी मानव भएर किन पङ्गु बनाइरहेका छौँ? यो नेपाली राजनीतिमा चाहिन्छ। यही हो गन्तव्य भनेको, यही हो गन्तव्य भनेको। त्यसैले घर बन्यो जाँदैन, पद सँगै जाँदैन, यी सारा भित्ताका फोटाहरू पनि सँगै जाँदैन, छोराले पछि श्राद्ध गर्छ कि गर्दैन त्यो पनि ठेगान छैन। त्यसैले गन्तव्यमा जाउँ। मानव चोला भएर जन्मिसकेपछि केही गरेर मर्नुपर्छ भन्ने चेत तपाईँ हामीमा आयो भने मात्रै आजको यो कार्यक्रमको पनि अर्थ रहन सक्छ, नत्र अर्थ रहन सक्दैन। यति मात्र मैले जानेको छु, अरू जानेको छैन। अब म शेरबहादुर देउवाले राजाले अपदस्थ गर्दाखेरि विमलेन्द्र निधिलाई ज्यूलाई त्यो कुरा थाहा छ कि छैन? प्रकाशमान काठमाडौँको हो। मलाई चिठी लेख्नु भएको छ शेरबहादुर देउवाले, किनभने आज मैले विमलेन्द्र निधिज्यूलाई साथी राखेर यहाँ भन्दैछु, किनभने मलाई बिआइसिसीबाट उहाँले नारायणथान लिएर जानुभएको थियो त्यतिखेर। तर मैले के भने, कलाकार मान्छेलाई पोलिटिक्समा लानु हुँदैन भने, र त्यो चिठी आज मैले लेमिनेसन गरेर सुरक्षित राखेको छु। उहाँको सक्कली हस्ताक्षर छ त्यो चिठीमा। म त्यसरी आएको मान्छे हो। अब अरू कुरा गर्न चाहन्न, मलाई धेरै लामो बोल्दिनँ। म शेरबहादुर देउवाको एक लाइन क्यारिकेचर गर्छु, स्वीकार्नुहुन्छ? ताली बजाउनुहोस् न, केही फरक पर्दैन। यो कम्पन्न झन् एकदम राम्रो हुन्छ, प्रेसर कम हुन्छ, खुसी हुन्छ, केही फरक पर्दैन।
आज चाहिँ के भन्छ विमलेन्द्रजी।